ओके, आजदेखि हाम्रो टपिक छ डेरिभेटिभ। डेरिभेटिभभित्र पहिलो एक्सर्साइजमा हामीले गर्नुपर्छ derivative from first principle or definition भन्छ, जुन भनेको एउटै हो फर्स्ट प्रिन्सिपल र डेफिनेसन भन्दा। अब 1 नम्बरदेखि सल्भ गर्दै जाऊँ, सल्भ गर्दा गर्दै बुझिन्छ। ओके, सो हाम्रो फर्स्ट क्वेसन छ टु एक्स प्लस फाइभको डेरिभेटिभ निकाल्नुपर्ने। यसको लागि चाहिँ हामीले सुरुमा के गरिन्छ भने लेट गरिन्छ एफएक्स भनेको चाहिँ हाम्रो टु एक्स प्लस फाइभ हो भनेर लेट गरिन्छ। अर्को स्टेपमा हामीले एफएक्स प्लस एच लिन्छौँ, भनेको चाहिँ अब एक्सको ठाउँमा हामीले एक्स प्लस एच लाउनु पऱ्यो, भनेको टु एक्सको ठाउँमा एक्स प्लस एच हुने भयो प्लस फाइभ। अब यसलाई सल्भ गर्दा two x plus two h plus five भयो। अब by FRST first PRINCIPLE principle or first principle, या त हामीले बाई DEFINITION definition पनि भन्न सकिन्छ। यो चाहिँ डेरिभेटिभको अफ DERIVATIVES derivatives. यसरी ल्याङ्ग्वेज लेख्ने हो, जुन लेख्दा नि हुन्छ, यो लेख्दा नि हुन्छ, यो लेख्दा नि हुन्छ। अब यसको फर्मुला के छ भन्दा डिवाई बाई डिएक्स भनेको चाहिँ अब वाइ भनेको के भन्दा यो जुन एफएक्स हामीले पढेकै कुरा हो, वाइ इक्वल्स टु एफएक्स भनिन्छ नि त, त्यही हो। वाइ भनेको एफएक्स भन्ने जस्तै सोच्दा पनि हुन्छ, तर अब यसलाई यस्तो हो, यो छोडिदिउँ, यो कुरा छोडिदिउँ, यसो बुझौँ न। डिवाई बाई डिएक्स भनेको अब हाम्रो डेरिभेटिभ निकाल्ने तरिका हो। अब यसलाई limit h tends to zero भन्छ, हामीले जुन एच लेख्छ नि यो एच भनेको एफएक्समा एच थप्यौँ नि त, त्यहाँ एच भनेको जिरो बराबर हो है, जिरो जस्तै हो, लगभग जिरोसित एकदम क्लोज हो भनेर भन्यौँ हामीले। अब यसको फर्मुला भनेको fx plus h minus fx divided by h हुन्छ। यो भनेको चाहिँ हाम्रो फर्स्ट प्रिन्सिपल या त बाई डेफिनेसन अफ डेरिभेटिभ भयो, जसको फर्मुला हो। यसलाई बुकमा भनेको हामीले डेल एक्स पनि भन्न सकिन्छ, एचलाई एचको ठाउँमा डेल एक्स लेख्दा पनि कुरा एउटै हुन्छ। अब limit h tends to zero fx plus एचको value भनेको two x plus two h, two x plus two एचमा plus five छ, two x plus two h plus five, fx भनेको माइनस हुन्छ two x minus five divided by h। Two x two x काट्यो, फाइभ र फाइभ पनि काट्यो भने limit h tends to zero two h divided by h हो, एच र एच काट्यो, सो हाम्रो एन्सर टू आयो। टू भनेको फर्स्ट क्वेसनको एन्सर भयो। अब बी नम्बरमा छ हाम्रो x square plus x solution. Let fx भनेको एक्स स्क्वायर प्लस एक्स, त्यसपछि एफएक्स प्लस एच भनेको हाम्रो एक्सको ठाउँमा एक्स प्लस एचको स्क्वायर प्लस फेरि एक्स प्लस एच। अब ए प्लस बीको होल स्क्वायरको फर्मुला भनेको x square plus two hx plus h square अनि प्लस यो एक्स प्लस एच जस्ताको त्यस्तै भयो। अब by first PRINCIPLE principle dy by dx, dy by dx भनेको limit h tends to zero fx plus h minus fx divided by h हुनु हो, यानि कि limit h tends to zero। अब एफएक्स प्लस एचको भ्यालु कति छ, यति सबै छ, भनेको x square plus two hx plus h square minus x minus h divided by ओभरअलको लागि हो माइनस एफएक्स, एफएक्स भनेको यति हो, भनेको minus x square minus x भयो डिभाइडेड बाई एच। अब एक्स स्क्वायर एक्स स्क्वायर काट्यो, एच र एच पनि काट्यो। अब limit h tends to zero के के रह्यो भन्दा two hx plus h square plus h रह्यो डिभाइडेड बाई एच। अब limit h tends to zero, अब एच कमन तान्यो भने two x plus h plus one रहन्छ डिभाइडेड बाई एच, एच र एच काट्यो, अनि limit h tends to zero भनेको two x plus h plus one रह्यो। अब एचको ठाउँमा जिरो हाल्ने, लिमिट हटाउने भन्दा two x plus zero plus one हुन्छ, एन्सर भनेको टु एक्स प्लस वान आयो। हाम्रो यो फर्स्ट प्रिन्सिपलबाट गर्दाखेरि हामीले मेन गर्नुपर्ने भनेको जस्ट मुनिको एचलाई केही गरी हटाउने हो। अब सी नम्बर, सीमा छ के छ क्वेसन। अब सीमा छ एक्स माइनस वानको स्क्वायर सोलुसन, यसलाई पनि एफएक्स लेट एफएक्स भनेको एक्स माइनस वानको स्क्वायर। अब ए माइनस बीको होल स्क्वायरको फर्मुला लाउँदाखेरि x square minus two x times one minus one भनेको x square minus two x minus one भयो। अब एफएक्स प्लस एच निकाल्दाखेरि एक्सको ठाउँमा एक्स प्लस एच जाने भयो भनेपछि एक्स स्क्वायरको ठाउँमा एक्स प्लस एचको स्क्वायर माइनस टू एक्सको ठाउँमा x plus h minus one। अब यसलाई पनि फेरि फर्मुला लाउँदा x square plus two hx plus h square minus टूले bracket खोल्दा minus two x minus two h minus one यति आयो। अब बाई फर्स्ट पिआरएन प्रिन्सिपल भनेर बुझ्ने, अब ल्याङ्ग्वेज लेख्दा झ्याउ हो। डिवाई बाई डिएक्स भनेको limit h tends to zero fx plus h minus fx divided by h। यो चाहिँ हाम्रो फर्मुला हो, ओभरअल फर्मुला, फर्स्ट प्रिन्सिपल या त डेफिनेसन अफ डेरिभेटिभको। अब limit h tends to zero, अब एफएक्स प्लस एचको भ्यालु के छ? यत्रो धेर छ, यो लेख्ने। X square plus two hx plus x square minus two x minus two h minus one। अब एफएक्सको भ्यालु यति छ भनेको minus x square minus minus plus two x minus minus plus one divided by h। X square र एक्स स्क्वायर काट्यो, टु एक्स टु एक्स काट्यो, वान र वान पनि काट्यो भने limit h tends to zero two hx plus h square minus two h रह्यो, डिभाइडेड बाई, डिभाइडमा के रह्यो भन्दा एच रह्यो हो त। अब यसबाट फेरि limit h tends to zero, एचलाई common तान्दा two x plus h minus two रहन्छ, डिभाइडेड बाई एच, एच र एच काटिन्छ। अब एक्सको ए एचको ठाउँमा जिरो हाल्दाखेरि two x plus zero minus two भयो। सो ओभरअल एन्सर भनेको टु एक्स माइनस टू भयो। अब नेक्स्ट क्वेसन भनेको हाम्रो क्वेसन नम्बर डी छ। डीमा छ two x square plus three x plus one। Solution, fx भनेको हाम्रो two x square plus three x plus one भयो। एफएक्स प्लस एच भनेको अब एक्सको ठाउँमा एक्स प्लस एच जाने भनेपछि टु एक्स प्लस एचको square plus three x plus h plus one भनेको two x square plus two hx plus h square plus three x plus h plus one। Bracket खोल्दा two x square plus two hx plus two h square plus थ्रीले bracket खोल्दा three x plus three h plus one। अब by first PRIN principle dy by dx भनेको limit h tends to zero fx plus h minus fx divided by h हो भनेको limit h tends to zero fx plus एचको value के छ? यत्रो छ, यो लेख्नु पऱ्यो। अब two x square plus two hx plus two h square plus three x plus three h plus one minus fx भनेको यति छ भनेको minus two x square minus three x minus one भयो। माइनसले ब्राकेट खोल्नुको कारणले पोजिटिभ सबै नेगेटिभमा भयो, नेगेटिभ भयो भने त्यो पोजिटिभ बनिन्थ्यो, डिभाइडेड बाई एच। अब के के काट्यो? Minus two x square, two x square काट्यो, थ्री एक्स र थ्री एक्स काट्यो, वान र वान काट्यो। Limit h tends to zero two hx plus two h square plus three h भनेको यति हाम्रो रह्यो। अब यसलाई फेरि डिभाइडेड बाई एच, यति नै रहेको हो नि, यति नै रहेको हो त। ए यहाँ टूले टू टू जा फोर हुन्थ्यो, यहाँ फोर हुन्छ भनेपछि हाम्रो यो पनि फोर, यो फोर हो, यो पनि फोर हो। ठिक छ, अरू त भइरहेछ। अब हाम्रो limit h tends to zero, एचको मन तान्यो भने यहाँ माथिबाट four x plus two h plus three रहन्छ, डिभाइडेड बाई एच। अब एच र एच काटिन्छ। अब एचको ठाउँमा जिरो हाल्दा four x plus zero plus three यानि कि फोर एक्स प्लस थ्री भनेको हाम्रो ओभरअल एन्सर भयो। अब क्वेसन नम्बर ईमा जाँदा ईमा छ हाम्रो x plus one by x छ, योचोटि हाम्रो डिभाइडमा आयो। ठिक छ, यो पनि सजिलै तरिकाले गरिन्छ।
यसलाई नै अब एफएक्स भनेको x plus one by x, त्यसै गरी एफएक्स प्लस एच भनेको एचको ठाउँ एक्सको ठाउँमा एक्स प्लस एच जाने हो। So x plus h plus one by x plus h भयो। अब फर्स्ट पिआरआइएन प्रिन्सिपल युज गर्दाखेरि बाई भनेको डिवाई बाई डिएक्स भनेको limit h tends to zero fx plus h minus fx divided by h हुन्छ। भनेको अब limit h tends to zero fx plus h भनेको के छ? यति छ। So x plus h plus one by x plus h minus fx भनेको एक्स छ, माइनस वान बाई एक्स भयो, डिभाइडेड बाई एच छ। अब एक्स र एक्स त यिनीहरू काटियो। अब एक्स काटिएपछि के रह्यो त भन्दा limit h tends to zero x plus one by x plus h minus one by x divided by h रह्यो। अब यसलाई limit h tends to zero h plus यो दुइटाको एलसिएम लिनु भनेको के हुन्छ? यो यहाँ मल्टिप्लाई हुन्छ, यो यहाँ मल्टिप्लाई हुन्छ। भनेको एक्स माइनस अनि यो मल्टिप्लाई हुँदा x minus h divided by x अनि एक्स प्लस एच भयो, डिभाइडेड बाई एच। अब एक्स र एक्स काटियो। Limit h tends to zero h minus छ, so minus h by x x plus h divided by h भयो। अब limit h tends to zero यो र यो फेरि एलसिएम लिँदा एचले एक्सलाई मल्टिप्लाई गरेर एचएक्स ब्राकेटमा एक्स प्लस एच जस्ताको त्यस्तै minus h divided by x x plus h। यो अब एच भनेको रेसिप्रोकल भएर जाँदा वान बाई एच भयो। अब limit h tends to zero माथि दुइटैमा एच छ, सो एच कमन तानियो भने x x plus h minus one divided by x x h x x plus h times one by h छ। एच र एच काटियो। अब एच भएको ठाउँमा जिरो हाल्दाखेरि के हुन्छ त भन्दा x x plus zero minus one divided by x x plus zero भयो। सो अब मल्टिप्लाई गर्दा x square plus zero minus one divided by x square भनेको x square minus one by x square। अब यो एक्स स्क्वायर छुट्याइदिँदा के हुन्छ? X square by x square minus one by x square लेख्न मिल्यो नि त यसलाई एलसिएम छुट्याउँदा। अब यो र यो काटियो भने one minus one by x square भनेको हाम्रो ओभरअल एन्सर भयो। अब नेक्स्ट क्वेसन छ हाम्रो क्वेसन नम्बर एफ। ओके, एफलाई गरौँ। एफएक्स भनेको हाम्रो क्वेसन जे छ त्यही हुन्छ, यानि कि ax plus h divided by x। अब एफएक्स प्लस एच भनेको के हुन्छ त? मतलब पहिला यसो गरौँ, यसलाई फर्दर सल्भ गरौँ। भनेको अब एक्स एलसिएम छुट्यायौँ भने ax by x plus h by x हुन्छ। एक्स र एक्स काटिन्छ, भनेको a plus h by x भनेको हाम्रो एफएक्सको भ्यालु हो। अब एफएक्स प्लस एच लगायौँ भने के हुन्छ? A plus h divide by एक्सको ठाउँमा एक्स प्लस एच हुने भयो, भनेको एक्स प्लस एच भयो। अब बाई फर्स्ट पिआरआई, यानि कि principle, by first principle of derivative भनेको डिवाई बाई डिएक्स भनेको limit h tends to zero fx plus h minus fx divided by h हुनु हो। यानि कि limit h tends to zero fx plus एचको value कति छ? यति छ। यानि कि a plus h by x plus h minus fx भनेको यति छ, भनेको a minus x h by x। अब ए र ए काटियो अनि मुनि के छ? एच छ। अब फेरि limit h tends to zero, अब यो दुइटामा एलसिएम लियौँ भने हामीले टक्कसँगले एलसिएम लिन एकछिन है, यहाँ बी चाहिँ हो, एच होइन होला, बी हो। क्वेसनमा के छ? बी छ, बी छ, एच होइन, यो बी हो, यो पनि बी हो। एच त मुनिको मात्रै हो नि त। यो पनि बी हो, यो माथिको बी हो, यो पनि बी भयो। ओके, अब यसलाई एलसिएम लियौँ भने यो यसमा मल्टिप्लाई हुन्छ, यो यसमा मल्टिप्लाई हुन्छ, भनेको बिएक्स माइनस, अब बीले यसलाई मल्टिप्लाई गर्दा bx minus bh divided by x plus h times x। अब यो रेसिप्रोकल हुँदा वान बाई एच। अब यो र यो काटिन्छ, भनेको limit h tends to zero minus bx divided by x plus h times x Into one by h। H र एच पनि काटियो भने अब h limit h tends to zero minus b divided by x plus h times x छ। अब एच भएकोमा जिरो हालिदिँदा, लिमिट हालिदिँदा minus b divided by x plus zero times x हुन्छ भनेको minus b divided by x into x, x square हुन्छ, जुन चाहिँ हाम्रो एन्सर भयो। अब क्वेसन नम्बर जी यहाँ नगरौँ, अट्दैन। क्वेसन नम्बर जीमा जाँदाखेरि के छ भन्दा one by x plus two छ। अब यो भनेको एफएक्स भनेको one by x plus two भयो। त्यस्तै गरी अब एफएक्स प्लस एच भनेको हाम्रो वान बाई एक्सको ठाउँमा एक्स प्लस एच, यानि कि x plus h plus two भयो। अब by first PRI, principle of derivative, first principle of डेरिभेटिभ्सबाट गर्दा डिवाई बाई डिएक्स भनेको limit h tends to zero fx plus h minus fx divided by h हुन्छ भनेको limit h tends to zero fx plus h भनेको चाहिँ यति छ भनेको one by x plus h plus two minus fx भनेको चाहिँ यति छ, one by x plus two छ, डिभाइडेड बाई एच छ। अब limit h tends to zero, अब यो दुइटामा हामीले एलसिएम लियौँ भने यसले यसलाई मल्टिप्लाई गरौँ, यसले यसलाई मल्टिप्लाई गरौँ भनेको एक्स प्लस टू माइनस अनि एक्स, अब माइनसले ब्राकेट खोल्नुको कारणले यो प्लस साइन सबै माइनस हुन्छ, माइनस एच माइनस टू, अब प्लस माइनस थियो भने चाहिँ त्यो प्लस बनिन्थ्यो, divided by x plus h plus two times x plus two भनेको यही दुइटा, अनि यो एच के हुन्छ, रेसिप्रोकल भएर जाँदा वान बाई एच हुन्छ। अब limit h tends to zero, x र एक्स काट्यो, टू र टू पनि काट्यो भनेको minus h divided by x plus h plus two times x plus two छ टाइम्स वान बाई एच। अब एच र एच पनि काट्यो, अब एचको ठाउँमा जिरो हाल्दा minus one divided by x plus zero plus two times x plus two भयो भनेको minus one by x plus two x plus two भयो भनेको यो भनेको जस्तै ए इन्टु ए भन्ने जस्तो हो नि त, ए इन्टु ए भनेको a square, so minus one by x plus टूको square लेख्न मिल्यो। अब क्वेसन नम्बर आईमा छ रुट एक्स, एफएक्स भनेको रुट एक्स, त्यस्तै गरी एफ एक्स प्लस एच भनेको के भयो त, रुट एक्स प्लस एच भयो। अब by first PRI, principle of derivative, first principle of derivatives, dy dx भनेको limit h tends to zero f x plus h minus fx divided by h हुनु हो भनेको अब limit h tends to zero fx plus एचको value कति छ, एक्स प्लस एच छ रुटमा अनि एफएक्स भनेको रुट एक्स छ। ओके, सो अब यसलाई लेख्दा root x plus h minus root x divided by x भयो। अब एक स्टेप डाइरेक्ट गरौँ, रुटमा यसरी आउँछ भने हामीले लिमिट पढ्दा पढेको कुरा के थियो भने रेसनलाइज गर्नुपर्छ। सो यसलाई रेसनलाइज गरिदिउँ, एक्स प्लस एच माइनसको ठाउँमा प्लस अनि रुट एक्स डिभाइडेड बाई यो काट्नको लागि मुनि जस्ताको त्यस्तै प्लस रुट एक्स। अब limit h tends to zero, अब यो a plus b a minus बीको फर्ममा छ, so a square minus b square लेख्न मिल्यो भनेको एक्स प्लस एचको स्क्वायर माइनस रुट एक्सको स्क्वायर लेख्न मिल्यो। स्क्वायर र रुट काटिन्छ, स्क्वायर र रुट काटिन्छ, divided by h times root x plus h plus root x जस्ताको त्यस्तै। अब यसलाई limit h tends to zero x plus h minus के रह्यो, एक्स रह्यो, एक्स र एक्स काट्यो, डिभाइडेड बाई एच छँदैछ, root x plus h plus root x, यसलाई यता लगिदिउँ। Limit h tends to zero h divided by h times root x plus h plus root x छ, एच र एच पनि काटियो भने के रह्यो त भन्दा एक्सको ठाउँमा जिरो एचको ठाउँमा जिरो जाने भयो भनेपछि one by root x plus zero plus root x भनेको one by root x plus root x भनेको one by two root x भनेको हाम्रो एन्सर भयो। अब अर्को छ जे नम्बरमा के छ भन्दा रुटमा टु एक्स प्लस थ्री छ। सोलुसन, यसलाई पनि एफएक्स भनेको टु एक्स प्लस थ्री रुटभित्र भयो। अनि त्यसपछि एफएक्स प्लस एच भनेको रुटमा टु अनि x plus h plus three, यानि कि रुटमा two x plus two h plus three भयो। अब by first principle of derivative dy by dx भनेको limit x tends to zero fx plus h minus fx divided by x भयो। अब फेरि यतै लगौँ, limit h tends to zero। अब एफएक्स प्लस एचको भ्यालु कति छ? Two x plus two h plus three यो भ्यालु छ, रुटमा माइनस एफएक्स भनेको कति छ? यो छ भनेको टु एक्स प्लस थ्री छ, डिभाइडेड बाई एच। अब यो केसमा हामीले रेसनलाइज गर्नुपर्छ भन्ने कुरा थाहा छ, सो यसमै रेसनलाइज गरिदिइहालौँ। Two x plus two h plus three multiply, sorry, माइनसको ठाउँमा प्लस हुने भयो, plus root two x plus three divided by रुटमा two x plus two h plus three भनेको माथि जे छ सेम त्यही मुनि पनि रुट टु एक्स प्लस थ्री। अब limit h tends to zero, अब यो भनेको a plus b a minus बीको फर्ममा छ, so a square minus b square लेख्न पायो। Two x plus two h plus three जुन रुटमा छ भनेको यसको square minus root two x plus थ्रीको square हुने भयो, डिभाइडेड बाई एच टाइम्स यो रहेको जस्ताको त्यस्तै, यानि कि two x plus two h plus three जुन रुटमा छ प्लस टु एक्स प्लस थ्री छ, रुट र स्क्वायर रुट र स्क्वायर काट्यो भनेपछि लिमिट एच टेन्स टु, फोन कति तातिएको, limit h tends to zero two x plus two h plus three minus bracket खोल्दा minus two x minus three divided by h times root two x plus two h plus three plus root two x plus three। अब टु एक्स टु एक्स काट्यो, थ्री र थ्री पनि काट्यो, टु एच बाई एच रह्यो भनेपछि हाम्रो मुनि पनि एच छ माथि पनि एच छ भने एच र एच पनि काटिन्छ नि त। So limit h tends to zero के रह्यो भन्दाखेरि एच र एच पनि काटिँदा टु टु रहेको छ, two divided by two x plus two h plus three plus रुटमा टु एक्स प्लस थ्री। अब एचको ठाउँमा जिरो जाँदा टु एक्स प्लस यहाँ जिरो हो plus three plus two x plus three। अब रुटमा टु एक्स प्लस थ्री छ, टु एक्स प्लस थ्री छ भनेको यो कस्तो भन्दा रुटमा root a plus root a छ भने one by two root a भन्न मिल्छ। सेम कुरा यहाँ एप्लाई गर्दा two by two root two x plus three भन्न मिल्यो, टू र टू काटियो, one by root two x plus three भनेको हाम्रो एन्सर भयो। अब के नम्बरमा छ एक्स प्लस रुट एक्स भनेको जे क्वेसन छ त्यो भनेको एफएक्स हो, यानि कि यति भयो। अब एफएक्स पछि एफ एक्स प्लस एच भनेको के भयो त? एक्सको ठाउँमा एक्स प्लस एच गयो, यानि कि एक्स प्लस एच प्लस रुटमा एक्स प्लस एच। अब by first principle of derivative गर्दाखेरि डिवाई बाई डिएक्स भनेको limit h tends to zero fx plus h minus fx divided by h। यता लेखौँ, हुन्छ यता लेखौँ, limit h tends to zero fx plus h भने के छ? यति छ, यानि कि x plus h plus root x plus h minus fx भनेको यति भनेको x minus root x divided by h, minus x plus x काटियो। अब limit x tends to zero के के रह्यो त भन्दा h plus root x plus h minus root x divided by h रह्यो। ओके, अब यसमा हामीले एलसिएम छुट्यायौँ भने यो प्लस जुन चाहिन्छ यतिलाई सँगै राखेर यसलाई फाल्टै पाऱ्यौँ, यानि कि एलसिएम छुट्यायौँ भने हामीले यसलाई कसो लेख्न सकिन्छ? Limit h tends to zero h by h plus root x plus x minus root x divided by h लेख्न मिल्छ नि त। अब यो एच र यो एच के हुन्छ? काटिन्छ। काटिन्छ। अब के आयो? Limit h tends to zero one plus root x plus h minus root x divided by h। अब यो एच वान प्लस यो limit h tends to zero छ, वान छ, यहाँ केही प्रेजेन्ट छैन भने सिधै वान लेख्न मिल्यो। प्लस अब लिमिट त यसलाई पनि त लागेको हो नि त, यसको लागि चाहिँ अब हामीले यो भर्खरै सल्भ गरेको थियौँ। कति नम्बरमा गरेको थियौँ भन्दा यहाँ हेरौँ, हाम्रो limit h tends to zero छ, root x plus h minus root x divided by h छ भने त्यसको एन्सर हाम्रो कति आउँछ? One by two root x आउँछ भनेको थियौँ हामीले। सो सेम कुरा यहाँ, सेम क्वेसन यहाँ छ। सो त्यसको डाइरेक्टली हामीले यसमा एन्सर लेख्यौँ भने one by two root x हाम्रो एन्सर भयो। यो चाहिँ हामीले डाइरेक्ट गऱ्यौँ, किनभने अगाडि नै हामीले यो सल्भ गरेर निकालिसकेको छ नि त। जे के अब एल नम्बर, एलमा छ वान बाई रुट एक्स छ हाम्रो क्वेसन। अब यो डाइरेक्ट किन गरेको भन्दाखेरि चाहिँ सजिलो हुन्छ, किनभने अब यहाँ कपीमा डबल डबल गर्दा लामो भयो, अलरेडी गरेको कुरा फेरि किन गर्नु। अब एफएक्स भनेको जे क्वेसन छ त्यही भयो, यानि कि वान बाई रुट एक्स। एकछिन कन्फ्युजन नहोस्, x plus h minus x divided by h छ नि त। अब यहाँनिर पनि हाम्रो सेम कुरा छ क्या, यो भनेको त फाल्टै रेसनलाइज गरेको हो नि त त्यति बेला। अब यसलाई चाहिँ यतिलाई कसरी सल्भ गरिन्छ भन्दा यहाँ जे गरेको छ सेम टु सेम प्रोसेस त्यहाँ गरिन्छ, जसले गर्दा सल्भ हुन्छ। सो हामीले डाइरेक्टली एन्सर लेख्यौँ। अब यो भनेको हाम्रो एफएक्स छ। अब एफएक्स प्लस एच भनेको वान बाई एक्सको ठाउँमा एक्स प्लस एच जुन रुटमा छ। अब by first PRI, principle of derivative, अब डिवाई बाई डिएक्स भनेको limit h tends to zero fx plus h minus fx divided by h भनेको limit h tends to zero fx plus h भनेको छ one by root x plus h छ, माइनस एफएक्स भनेको वान बाई रुट एक्स छ, डिभाइडेड बाई एच छ। अब limit h tends to zero, अब दुइटाको एलसिएम लिँदा क्रिस क्रस हुने हो। So root x minus root x plus h divided by root x plus h times root x। अब वान बाई एच भयो एच रेसनलाइज हुँदाखेरि, अनि limit h tends to zero। अब फेरि अब हामीले यहाँ के थियो, एक्स प्लस एच थियो, minus root x by h थियो। यहाँ पनि यसो हेर्दा झन्डै झन्डै त्यही मिल्ने जस्तो देखियो। सो हामीले माइनस कमन तान्यौँ भने minus root x plus h minus common तान्यौँ, सो यहाँ प्लस भयो, होइन होइन प्लस होइन माइनसै भयो नि, माइनस माइनस प्लस हुने हो नि त। So root x divided by यो एचलाई यता लेख्यौँ टाइम्स वान बाई अर्कोलाई चाहिँ यता लेख्न पायो नि त, टाइम्स रुट एक्स छ। ओके, अब माइनसले ब्राकेट खोल्दा यो माइनसले ब्राकेट खोल्दा यो माइनस हुन्छ, जुन माइनसै हो। अब माइनस माइनस प्लस हुन्छ, यो प्लस हो। सो माइनस कमन तानेको मिलिरहेछ। अब यति भनेको के छ हाम्रो, फेरि सेम फर्मुलामा गयो, यानि कि सल्भ गर्दा के आउँछ, यति आउँछ भन्ने हामीलाई थाहा छ। सो माइनस अगाडि छ, सो माइनस वान बाई कति, two root x, two root x times one by अब एचको ठाउँमा जिरो हाल्नु पऱ्यो, यानि कि one by x plus zero times root x भनेको minus one by two root x times one by root x into root x हुन्छ, भनेको रुट एक्सको स्क्वायर भयो, स्क्वायर र रुट काटियो। यसो गरौँ, यसैलाई तानेर माथि ल्याऊँ भने माथि नै गरौँ, भनेको minus one by two root x times one by x आयो। अब यसलाई हामीले minus one by two x root x लेख्दा पनि हुन्छ, या त यसैलाई फर्दर सल्भ गरेर लेख्दा पनि हुन्छ। Like minus one by two two times x times root x भनेको के हो त, एक्सको पावरमा वान बाई टू हो नि त, वान बाई टू, किनभने स्क्वायर रुट हो, स्क्वायर रुट हुनुको कारणले यहाँ टू भयो, क्युब रुट थियो भने वान बाई थ्री हुन्थ्यो। अब minus one by two times मल्टिप्लाईमा power add हुन्छ भन्ने थाहा छ, यहाँ माथि के छ भने यहाँ वान हुन्छ एक्सको पावरमा। So x one plus one by two हुनु हो, भनेको minus one by two times two one जा टू प्लस वान थ्री, यानि कि एक्सको पावरमा थ्री बाई टू। यति भनेको हाम्रो एन्सर भयो। यसरी सल्भ गरेर निकाल्दा पनि हुन्छ। अब यसरी निकाल्न झ्याउ लाग्छ भने कहाँ पो थियो, यतिमै छोडिदिँदा पनि हुन्छ। अब एल नम्बर पनि हाम्रो सक्यो। एममा छ हाम्रो यो क्वेसन छ सोलुसन। एफएक्स भनेको one by one minus x रुटमा, अब वानको रुट भन्नु र वानको रुट भन्नु भनेको त वानै त हो, त्यही भएर हामीले यसलाई यसरी लेख्न मिल्यो। त्यस्तै गरी अब एफएक्स प्लस एच भनेको के भयो त भन्दा one by root one minus x भनेको के छ, एक्स भनेको हामीले एक्स प्लस एच लेखिन्छ। सो एक्स अब माइनसले ब्राकेट खोल्दा माइनसै हुन्छ, सो माइनस एच। अब बाई फर्स्ट पिआरआई प्रिन्सिपल, फर्स्ट प्रिन्सिपलबाट गर्दाखेरि fx plus h, sorry, dy by dx भनेको limit h tends to zero fx plus h minus fx divided by h हुनु हो। भनेको limit h tends to zero fx plus एचको value कति छ? यति छ। सो वान बाई हामीले root one minus x minus h minus fx भनेको चाहिँ यति छ। सो वान बाई रुटमा one minus x divided by एचलाई जस्ताको त्यस्तै। अब यति आयो। यति आइसकेपछि हामीले के गर्न सकिन्छ त भन्दा एलसिएम लिन सकिन्छ। क्रिस क्रस हुने हो एलसिएम लिनु भनेको। अब limit h tends to zero root one minus x यो यता आयो, माइनस यो यता गयो, यानि कि one minus x minus h divided by one minus x minus h times one minus x जस्ताको त्यस्तै, एच रेसिप्रोकल उता जान्छ, वान बाई एच बन्यो। अब यसलाई डाइरेक्टली गर्दा अलिकति साह्रै नै लङ हुन्छ। सो हामीले एलिट लेट ए भनेको चाहिँ हामीले वान माइनस एक्सलाई ए मानिदिउँ भने हाम्रो यो के भयो त भन्दा limit h tends to zero root a minus root a minus h हुने भयो, किनभने वान माइनस एक्स भनेको हामीले ए मान्यौँ अनि माइनस एच रह्यो। सो त्यो भयो। अनि रुट के छ? A minus h times root a times one by h छ। अब हाम्रो फेरि अब रुटवाला केस आयो भने हामीले के गरिन्छ? रेसनलाइज गरिन्छ। सो रेसनलाइज गर्ने भने limit h tends to zero, यिनीहरू रेसनलाइज गरिदिउँ। रुट ए यो यसलाई गरिन्छ, माइनसको ठाउँमा प्लस हुने भयो, अनि a minus h divided by जस्ताको त्यस्तै। अब a plus b a minus बीको फर्ममा छ, so a square minus b स्क्वायरको फर्मुलामा जान्छ, यानि कि root a minus root a minus h यो दुइटै चाहिँ स्क्वायरमा गयो। स्क्वायर र स्क्वायर रुट काटिन्छ, अनि डिभाइडेड बाई जस्ताको त्यस्तै root a minus h root a times h times यो रहेको root a plus root a minus h। Okay, अब हाम्रो यति भयो। यति भइसकेपछि limit h tends to zero, अब यसलाई यसो गरौँ, यहाँ डबल डबल किन लेख्नु, होइन लेखौँ, केही हुँदैन। ए माइनस माइनस ब्राकेट खोल्दा minus a minus minus plus h divided by a र यो त यहीँ काटिहाल्छ। रुटमा ए माइनस एच मुनिको जस्ताको त्यस्तै, यहाँ मल्टिप्लाईको साइन छ, टाइम्स एच छ, अनि फेरि root a plus root a minus h छ। अब माथि के रह्यो? एच मात्रै रह्यो। भनेको यो मल्टिप्लाईमा एच हो नि त, यो प्लस भनेको त पोजिटिभ छ भनेर जनाएको। अब एच छ, मुनि पनि एच छ, मल्टिप्लाईमा छ भने एच र एच काट्यौँ भने limit h tends to zero one by यो रहेको सबै a minus h into a, यहाँ फेरि multiply root a plus root a minus h। अब एचको ठाउँमा जिरो हाल्दाखेरि one by root a minus zero into root a, फेरि टाइम्स वान बाई कति छ? Root a plus root a minus zero छ। भनेको one by root a into root a भनेको रुट एको स्क्वायर टाइम्स वान बाई के छ? Root a plus root a भनेको टु रुट ए भयो। स्क्वायर र रुट काट्यो भनेपछि one by two root a times a आयो। अब अगाडि हामीले जस्तै यहाँनिर कहाँ थियो, minus one by two x times root x आउँछ भने त्यो भनेको एक्सको पावरमा थ्री बाई टू हो। सो हाम्रो ए टाइम रुट ए आयो भने वान बाई टू एको पावरमा थ्री बाई टू हो। अब एको भ्यालु कति छ? वान बाई टू ए भनेको हामीले वान माइनस एक्स लेट गरेका थियौँ। सो वान माइनस एक्सको पावरमा three by two is our answer। Question number वानको लास्ट क्वेसन छ एन नम्बर। जे क्वेसन छ त्यो भनेको हाम्रो एफएक्स हो, one by two x minus five जुन रुटमा छ। अब एफएक्स प्लस एच भनेको one by root two x plus h minus five, यानि कि एक्सको ठाउँमा एक्स प्लस एच जाने हो। अब यसलाई ब्राकेट खोल्दा two x plus two h minus five हुन्छ, जुन चाहिँ रुटभित्र छ। यति हुन्छ। अब यसलाई सल्भ गर्दा by first PRI principle, first प्रिन्सिपलबाट गर्दाखेरि dy by dx equals to limit h tends to zero fx plus h minus fx divided by h भनेको limit h tends to zero fx plus h भनेको चाहिँ यति छ, भनेको one by two x plus two h minus five रुटमा minus FX भनेको वान बाई रुटमा two x minus five Divided by h छ। अब यसको के गर्न सकिन्छ त भन्दाखेरि अफकोर्स एलसिएम लिन सकिन्छ, अरू त के गर्नु र। दुइटामा योले यसलाई मल्टिप्लाई, यसले यसलाई मल्टिप्लाई। एलसिएम लिँदाखेरि limit h tends to zero के भयो त भन्दा टु एक्स माइनस फाइभ रुटमा माइनस यसले त्यता मल्टिप्लाई गर्दा two x plus two h minus five रुटमा divided by यो मुनिको जस्ताको त्यस्तै two x plus two h minus five times two x minus five। अब एच के भयो? रेसिप्रोकल भयो भनेपछि वान बाई एच बनियो। अब यसलाई के गर्ने भन्दाखेरि फेरि रेसनलाइज गर्नु पऱ्यो। Limit x tends to zero, यो माथिकोलाई रेसनलाइज गर्दा two x minus five minus root two x plus two h minus five divided by two x plus two h minus five, यो जस्ताको त्यस्तै लेखेको हो। Two x minus five rest into one by h rationalize गर्दा यो माथि जे छ सेम तर साइन चेन्ज, यानि कि two x minus, sorry, minus five के छ? माइनस छ, सो प्लस हुने भयो। रुटमा two x plus two h minus five divided by जस्ताको त्यस्तै, यानि कि two x minus five plus two x plus two x minus five जुन चाहिँ रुटभित्र छ। ओके, अब limit h tends to zero, यो फेरि कुन a plus b a minus बीको फर्ममा गयो, so a square minus b square लेख्न पायो। टु एक्स माइनस फाइभ रुटमा यसको स्क्वायर माइनस यसको पनि स्क्वायर, यानि कि two x plus two h minus five जुन रुटमा छ हो यसको स्क्वायर भनेको स्क्वायर रुट र रुट र स्क्वायर काटिने हो, डिभाइडेड बाई अब यो सबै कुरा लेख्नु पऱ्यो फेरि two x plus two h minus five जुन रुटमा छ multiply by two x minus five multiply by h। अब यो ब्राकेट किन लगाएको भन्दा यहाँ बिचमा साइन हुनुको कारणले। टु एक्स माइनस फाइभ जुन रुटमा छ plus two x plus two h minus five। Okay, अब माथिको सल्भ हुँदाखेरि limit h tends zero two x minus five जस्ता त्यस्तै, अब माइनसले ब्राकेट खोल्दा minus two x minus two h minus minus plus five। अब के के काट्यो भन्दा यो र यो काट्यो, यो र यो पनि काट्यो। अब two x plus two h minus five जुन रुटमा छ multiply by two x minus five रुटमा multiply by H, यो एच र यो एच पनि यहीँ काटिदिइहालौँ। Bracket two x minus five plus रुटमा two x plus two h minus five। Okay, अब माथि के छ? माइनस टू रह्यो। Limit h tends to zero minus two divided by सबै two x plus two h minus five times two x minus five। H र एच काटिएको छ, सो एच लेख्नु परेन। Bracket two x minus five plus two x plus two h minus five। Okay, अब हामीले के गर्नु पऱ्यो? एचको ठाउँमा जिरो हाल्नु पऱ्यो। So minus two divided by two x plus zero minus five times two x minus five multiply by one by यति भनेको टु एक्स माइनस फाइभ रुटमा प्लस के छ? Two x plus zero minus five। अब minus two divided by two x minus five, two x minus five छ भनेको ए इन्टु ए भने जस्तो हो नि त। रुट यसो गरिदिउँ, ए भनेको हाम्रो two x minus five let गरिदिउँ न त, सजिलो हुन्छ। ल, भनेको root a times root a भयो into one by root a plus root a भयो भनेको माइनस टू बाई रुट एको स्क्वायर, स्क्वायर र रुट काटिन्छ, times one by two root a। यो टू र यो टू पनि काटिन्छ भनेको minus one by a root a आयो। अब हामीले अगाडि गरेकै कुरा हेरौँ। एक्स रुट एक्स छ भने एक्सको पावरमा थ्री बाई टू बनिन्छ नि त। सो हामीले यसलाई माइनस वान बाई एको पावरमा थ्री बाई टू भनिदिउँ। अब अटेन हौ, यहाँ यसो गरौँ न त। अब one minus one by a भनेको हाम्रो टु एक्स माइनस फाइभ हो नि त। सो टु एक्स माइनस फाइभको पावरमा थ्री बाई टू भयो। So this is our overall answer। Thanks for watching।